साथीहरू, अब लागौँ मल्टी डाइमेन्सनल एरेतर्फ। अब मल्टी डाइमेन्सनल एरे भनेको के हो भन्दाखेरि यदि तपाईँले चाहिँ एरेभित्र कुनै अर्को एरे तपाईँले चाहिँ डिफाइन गर्नुभयो भने त्यसलाई मल्टी डाइमेन्सनल एरे भनिन्छ। र साथीहरू, मल्टी डाइमेन्सनल एरे कहाँ युज हुन्छ भन्दाखेरि यदि तपाईँहरूले कुनै पनि टेबुलर डेटालाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ अथवा तपाईँहरूले चाहिँ कुनै पनि म्याट्रिक्सको डेटालाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले मल्टी डाइमेन्सनल एरेलाई युज गर्न सक्नुहुन्छ। साथीहरू, अब लागौँ डाइरेक्ट यसको इम्प्लिमेन्टेसनतर्फ। साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ एउटा टेबल छ। अब तपाईँले चाहिँ यस टेबललाई रिप्रेजेन्ट गर्नको लागि मल्टी डाइमेन्सनल एरे युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले एउटा मल्टी डाइमेन्सनल एरे क्रिएट गरौँ र यो टेबललाई चाहिँ रिप्रेजेन्ट गरौँ। अब त्यसको लागि तपाईँहरूले चाहिँ सबैभन्दा पहिला एउटा भ्यारिएबल क्रिएट गर्नुहोस्। त्यसको लागि लेट एरे भनेर दिनुहोस्। अब त्यस पछाडि तपाईँले चाहिँ अब सिङ्गल डाइमेन्सनल एरे चाहिँ जसरी क्रिएट गर्नुहुन्थ्यो त्यही कुरा नै हो यसमा। त्यस पछाडि तपाईँले चाहिँ एउटा स्क्वायर ब्राकेट दिनुहोस्। अब त्यस पछाडि तपाईँले यहाँ यो टेबलमा एकचोटि हेर्नुहोस्। हेर्नुहोस् त, यो टेबलमा चाहिँ कतिवटा रो छ भन्दाखेरि यहाँ चाहिँ 5वटा रो छ। त्यसै गरी यो टेबललाई हेर्नुभयो भने यहाँ चाहिँ कतिवटा कोलम छ भन्दाखेरि 4वटा कोलम छ। सबैभन्दा पहिला चाहिँ यो कुरा बुझ्नुहोस्। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि 5वटा फेरि तपाईँले स्क्वायर ब्राकेट दिनुहोस् भित्र। त्यस पछाडि तपाईँले चाहिँ अब कमा कमा गर्दै के गर्नुहोस् भन्दाखेरि 5वटा तपाईँले चाहिँ नि स्क्वायर ब्राकेट दिनुहोस्। अब हेर्नुहोस्, त्यस पछाडि तपाईँले चाहिँ फर्स्ट रोमा देख्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नम्बर भन्ने छ, त्यस पछाडि फुल नेम छ, त्यस पछाडि पोजिसन छ, त्यस पछाडि स्यालेरी छ। अब हामीले चाहिँ यही कुरा यहाँ चाहिँ लेखौँ। त्यसको लागि तपाईँले यहाँ चाहिँ के लेख्नुहोस्, सबैभन्दा पहिला नम्बर भनेर लेख्नुहोस्। त्यस पछाडि के छ भन्दाखेरि कमा दिनुहोस्। त्यस पछाडि हामीसँग चाहिँ के छ भन्दाखेरि अब फुल नेम छ, त्यस पछाडि तपाईँले चाहिँ फुल नेम दिनुहोस्, फुल नेम। त्यस पछाडि हामीसँग चाहिँ के छ भन्दाखेरि कम्पनी छ, त्यस पछाडि तपाईँले चाहिँ कम्पनी भनेर दिनुहोस्, कम्पनी। त्यस पछाडि तपाईँले के दिनुहोस् भन्दाखेरि स्यालेरी भनेको छ, त्यस पछाडि तपाईँले स्यालेरी भनेर दिनुहोस्। अब त्यसै गरी तपाईँले चाहिँ अर्को एरे पनि फिलअप गर्नुहोस्। अब त्यसको लागि चाहिँ अब नम्बरमा तपाईँले चाहिँ 1 दिनुहोस्। त्यस पछाडि अब फुल नेममा तपाईँले के दिनुहोस् भन्दाखेरि स्टिभ जब्स भनेर दिनुहोस्, एसटिभी स्टिभ जब्स। अनि त्यस पछाडि तपाईँले चाहिँ अब कम्पनीमा के दिनुहोस् भन्दाखेरि एप्पल भनेर दिनुहोस्, एप्पल। अब त्यस पछाडि तपाईँले चाहिँ अब स्यालेरीमा के दिनुहोस् भन्दाखेरि अब तपाईँले जति पनि दिन सक्नुहुन्छ होइन, $1500 भनेर दिनुहोस्। अब त्यस पछाडि चाहिँ तपाईँले अर्को एरे पनि फिलअप गर्नुहोस्। त्यस पछाडि यहाँ चाहिँ 2 दिनुहोस्। त्यस पछाडि तपाईँले यहाँ चाहिँ बिल गेट्स भनेर दिनुहोस्, बिल गेट्स। अनि त्यस पछाडि अब तपाईँले यहाँ चाहिँ माइक्रोसफ्ट भनेर दिनुहोस्, माइक्रोसफ्ट। त्यस पछाडि अब तपाईँले यहाँ चाहिँ स्यालेरी दिनुहोस्। अब यसमा चाहिँ तपाईँले 2000 भनेर दिनुहोस् होइन, स्ट्रिङमा दिनुहोस् तपाईँले चाहिँ स्यालेरी $2000। अनि त्यस पछाडि तपाईँले त्यसै गरी अर्को तपाईँले एरे पनि फिलअप गर्नुहोस्, यसमा 3 दिनुहोस्। त्यस पछाडि तपाईँले यहाँ चाहिँ के दिनुहोस् भन्दाखेरि इलन मस्क भनेर दिनुहोस्, इलन मस्क। त्यस पछाडि तपाईँले चाहिँ अब यहाँ चाहिँ कम्पनी दिनुहोस् होइन, स्पेस एक्स भनेर दिनुहोस्, स्पेस एक्स। अनि त्यस पछाडि तपाईँले चाहिँ अब स्यालेरी दिनुहोस्, स्यालेरी तपाईँले स्ट्रिङमा दिनुहोस् होइन। त्यस पछाडि यसमा चाहिँ तपाईँले अब $2500 दिनुहोस्। त्यस पछाडि तपाईँले अर्को फिलअप गर्नुहोस्, यसमा 4 दिनुहोस्। त्यस पछाडि यसमा चाहिँ तपाईँले के दिनुहोस् भन्दाखेरि मार्क जकरबर्ग भनेर दिनुहोस्, JUCKERBERG। अनि त्यस पछाडि यसमा तपाईँले चाहिँ फेसबुक भनेर दिनुहोस्। त्यस पछाडि यसमा चाहिँ तपाईँले अब स्यालेरी दिनुहोस्, यसमा चाहिँ नि $3000। अब तपाईँले यसलाई चाहिँ नि सेभ गर्नुहोस्। अब त्यस पछाडि चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले कन्सोलमा यसलाई प्रिन्ट गर्नुहोस्, console.log, त्यस पछाडि चाहिँ नि एरे। अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि कन्सोल ओपन गर्नुहोस्। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि 5 लेन्थको चाहिँ नि एरे क्रिएट भएको छ। अब 5 लेन्थ कसरी भयो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भनेको हाम्रो एउटा एलिमेन्ट हो, त्यसै गरी हाम्रो चाहिँ यो भनेको अर्को एलिमेन्ट हो, फेरि त्यसै गरी चाहिँ यो भनेको अर्को एलिमेन्ट हो, फेरि यो अर्को एलिमेन्ट हो, यो अर्को एलिमेन्ट हो। त्यही भएर यहाँ चाहिँ टोटल कतिवटा एलिमेन्ट छ, 5वटा एलिमेन्ट छ। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ हाम्रो एरेको लेन्थ कति आइरहेको छ, 5 आइरहेको छ है। भित्र पनि हाम्रो अरू एलिमेन्टहरू छ है, त्यसलाई चाहिँ काउन्ट गर्ने हो भने अरू पनि एलिमेन्ट छ, तर हामीले चाहिँ यहाँ जुन आउटर एरे छ यसको एलिमेन्ट काउन्ट गर्नुभयो भने 5 है। सो यहाँ चाहिँ त्यही कुरा देखाइरहेको छ। त्यस पछाडि यो आइकनमा क्लिक गर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ पुरै एरे चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब त्यस पछाडि हेर्नुहोस्, तपाईँले चाहिँ यो एरेलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने सिम्पल छ, यसलाई त हामीले अगाडि पनि गरिसकेका छौँ। एरेको एलिमेन्टलाई तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले इन्डेक्स नम्बर युज गर्न सक्नुहुन्छ र यसको इन्डेक्स नम्बर भनेको कति हो, 0 हो। त्यही भएर तपाईँले यसलाई चाहिँ 0बाट एक्सेस गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ एरेको नाम दिनुहोस्, त्यस पछाडि स्क्वायर ब्राकेट अनि 0 दिनुहोस्। त्यस पछाडि तपाईँले यो एरेलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अब त्यस पछाडि तपाईँले चाहिँ यसलाई प्रिन्ट गर्नु पर्यो, यो जुन हाम्रो चाहिँ अब यो स्टिभ जब्सलाई प्रिन्ट गर्नु पर्यो। ल तपाईँले चाहिँ स्टिभ जब्सलाई प्रिन्ट गर्नु पर्यो भने अब तपाईँले चाहिँ कसरी प्रिन्ट गर्नुहुन्छ? अब सबैभन्दा पहिला स्टिभ जब्सलाई प्रिन्ट गर्नुभन्दा अगाडि त हामीले यसलाई एक्सेस गर्नु पर्यो। यसलाई एक्सेस गर्नको लागि तपाईँले के गर्नुहुन्छ, 1 गर्नुहुन्छ।
अब हेर्नुहोस्, त्यस पछाडि चाहिँ यो जुन हाम्रो यो छ नि, अब इन्डेक्स नम्बर 1 मा चाहिँ हाम्रो यो छ। सो यो पनि के हो भन्दाखेरि एक एरे नै हो, त्यही भएर यसको पनि के हुन्छ फेरि छुट्टै इन्डेक्स नम्बर हुन्छ। अब तपाईँले देख्नुभयो भने जुन यो 1 छ यसको इन्डेक्स नम्बर 0 हो, त्यस पछाडि स्टिभ जब्सको इन्डेक्स नम्बर कति हो 1 हो, एप्पलको चाहिँ कति हो 2 हो, र यो जुन हाम्रो स्यालेरी छ त्यसको चाहिँ इन्डेक्स नम्बर कति हो भन्दाखेरि चाहिँ 3 हो। सो यसको इन्डेक्स नम्बर पनि छुट्टै हुन्छ। र यसको इन्डेक्स नम्बर कति हो फेरि यो पुरै एरेको इन्डेक्स नम्बर कति हो भन्दाखेरि 1 है। तपाईँले यसको इन्डेक्स नम्बर चाहिँ हाम्रो 0 हो यो पुरै एरेको, अनि यसको चाहिँ नि 1 हो, फेरि यसको चाहिँ नि हाम्रो 2 हो, र यो भित्रको इलिमेन्टको फेरि इन्डेक्स नम्बर छुट्टै हुन्छ। सो यो चाहिँ नि अब कुरा बुझिसक्नुभयो तपाईँहरूले हैन। अब तपाईँले चाहिँ स्टिभ जब्सलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले यसलाई एक्सेस गर्नु पर्यो। अब त्यस पछाडि तपाईँले चाहिँ यसको इन्डेक्स नम्बर दिनु पर्यो। अब यो स्टिभ जब्सको इन्डेक्स नम्बर कति हो त्यो दिनु पर्यो। सो त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ चाहिँ अर्को स्क्वायर ब्राकेट दिनुहोस्। त्यस पछाडि स्टिभ जब्सको इन्डेक्स नम्बर भनेको कति हो हेर्नुहोस् त, यसको इन्डेक्स नम्बर 0 हो, त्यस पछाडि यसको इन्डेक्स नम्बर भनेको कति हो 1। त्यही भएर तपाईँले चाहिँ के दिनुहोस् भन्दाखेरि 1 दिनुहोस्। अब यसलाई तपाईँले चाहिँ के गर्नुभयो, सेभ गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ स्टिभ जब्स भनेर पाउनुहुन्छ। सो यहाँ चाहिँ तपाईँले अब के बुझ्नु पर्यो भन्दाखेरि जुन हाम्रो यो फर्स्ट स्क्वायर ब्राकेटमा चाहिँ जुन इन्डेक्स नम्बर दिइरहेका छौँ नि त्यो भनेको रोको इन्डेक्स नम्बर हो। त्यस पछाडि हामीले चाहिँ अर्को जुन स्क्वायर ब्राकेटमा इन्डेक्स नम्बर दिइरहेको छौँ नि त्यो भनेको कोलमको इन्डेक्स नम्बर हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ के हो भन्दाखेरि रो हो, त्यसै गरी यो भनेको के हो भन्दाखेरि अर्को रो हो। अब तपाईँले यसलाई हेर्नुभयो भने जुन यो नम्बर छ यो साइड जुन नम्बरको साइड छ यो भनेको एउटा कोलम हो, त्यसै गरी कम्पनीको यो जुन हाम्रो चाहिँ छ यो भनेको कोलम हो। सो तपाईँले चाहिँ के दिनु पर्यो भन्दाखेरि सबैभन्दा पहिला रोको तपाईँले इन्डेक्स नम्बर दिनु पर्यो, त्यस पछाडि तपाईँले कोलमको इन्डेक्स नम्बर दिनुभयो भने चाहिँ तपाईँले कुनै पनि इलिमेन्टलाई चाहिँ नि एक्सेस गर्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। सो अब यदि तपाईँहरूले चाहिँ यो पुरै इन्टायर एरेलाई तपाईँहरूले प्रिन्ट गर्न चाहनुहुन्छ भने फर लुपलाई युज गर्न सक्नुहुन्छ। अब हामीले त्यो पनि काम गरेर हेरौँ। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला फर भनेर लेख्नुहोस्। त्यसको लागि तपाईँले चाहिँ लेट, अब आईको भ्यालु चाहिँ नि 0, तपाईँले यो चाहिँ नि अब वान डाइमेन्सन एरे पढ्दाखेरि जानिसक्नु भएको छ। त्यस पछाडि तपाईँले चाहिँ के दिनुहोस् भन्दाखेरि आई चाहिँ नि लेस देन, तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि एरे डट लेन्थ, त्यस पछाडि तपाईँले चाहिँ I plus plus. अब त्यस पछाडि यहाँ चाहिँ तपाईँले अर्को फर लुप युज गर्नुपर्छ। किन भन्दाखेरि हामीले चाहिँ के गर्नु छ भन्दाखेरि हाम्रो आउटर एरे छ र त्यसभित्र चाहिँ अर्को एरे छ, हामीले त्यहाँभित्रको इलिमेन्टलाई एक्सेस गर्नुपर्ने छ। त्यही भएर तपाईँहरूले चाहिँ दुईवटा लुप युज गर्नुपर्ने हुन्छ। सो अब त्यस पछाडि तपाईँ चाहिँ भित्र आउनुहोस्, त्यस पछाडि तपाईँले चाहिँ फर भनेर लेख्नुहोस्। त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि अर्को भेरिएबल क्रिएट गर्नुहोस्, let j equal to 0 भनेर। अब त्यस पछाडि तपाईँ चाहिँ यहाँ जे लेख्नुहोस्, त्यस पछाडि लेस देन लेख्नुहोस्। अब त्यस पछाडि तपाईँले के गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो चाहिँ यो इनर एरे छ नि त्यसको तपाईँले लेन्थ पत्ता लगाउनुपर्छ। अब त्यसको लेन्थ पत्ता लगाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँ चाहिँ आउटर एरेको नाम दिनुहोस्, त्यस पछाडि तपाईँले चाहिँ स्क्वायर ब्राकेट, त्यस पछाडि आई तपाईँले चाहिँ दिनुभयो र डट लेन्थ भन्ने प्रोपर्टी युज गर्नुभयो भने तपाईँले यसको लेन्थ पाउनुहुन्छ। हेर्नुहोस् त एरे आई भनेको के हो भन्दाखेरि यो हो नि। सो एरे आईले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ, तपाईँले त्यसको लेन्थ पत्ता लगाउन खोजिराख्नु भएको छ। सो यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि यसको लेन्थ रिटर्न गर्छ। त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि सेमिकोलन दिनुहोस्, त्यस पछाडि तपाईँले चाहिँ जे प्लस प्लस, त्यस पछाडि तपाईँले कर्ली ब्राकेट दिनुहोस्। त्यस पछाडि साथीहरू तपाईँहरूले चाहिँ डकुमेन्ट डट राइट गर्नुहोस्, डकुमेन्ट डट राइट, त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि एरे, अनि त्यस पछाडि तपाईँले चाहिँ आई गर्नुहोस्, त्यस पछाडि तपाईँले चाहिँ के दिनुहोस् भन्दाखेरि जे दिनुहोस्, त्यस पछाडि तपाईँले यसलाई सेभ गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आउटपुट चाहिँ नि आएको छ, तर आउटपुट चाहिँ नि त्यति राम्रो फर्मेटमा आइरहेको छैन। सो यसलाई चाहिँ नि के गरौँ भन्दाखेरि राम्रो बनाउँ। त्यसको लागि तपाईँले यहाँ चाहिँ थोरै स्पेस दिनुहोस्। स्पेस दिनको लागि तपाईँले कन्क्याटिनेसन अपरेटर होइन प्लस अपरेटरलाई युज गर्न सक्नुहुन्छ। त्यस पछाडि थोरै स्पेस दिनुहोस्। अब त्यस पछाडि तपाईँले चाहिँ यो इनर फर लुप छ त्योभन्दा बाहिर आउनुहोस्। त्यस पछाडि यहाँ चाहिँ के गर्नुहोस् भन्दाखेरि डकुमेन्ट डट राइट, त्यस पछाडि डकुमेन्ट डट राइट, यसमा चाहिँ तपाईँले बिआर ट्याग युज गर्नु। अब त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ अघि हाम्रो चाहिँ टेबलमा जस्तो फर्मेटमा चाहिँ डेटा थियो यहाँ चाहिँ आउटपुट त्यस्तै फर्मेटमा आएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टेबलमा चाहिँ डेटा यस्तो फर्मेटमा थियो, सो हाम्रो चाहिँ आउटपुट पनि यस्तै फर्मेटमा आइरहेको छ। यसरी तपाईँहरूले चाहिँ मल्टी डाइमेन्सनल एरेलाई युज गरेर कुनै पनि टेबुलर डेटालाई चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ कुनै पनि म्याट्रिक्सको डेटालाई चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ जुन हाम्रो यो फर्स्ट स्क्वायर ब्राकेट छ यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि रोको इन्डेक्स नम्बरलाई रिप्रेजेन्ट गर्छ। त्यस पछाडि सेकेन्ड स्क्वायर ब्राकेटले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि कोलमको इन्डेक्स नम्बरलाई रिप्रेजेन्ट गर्छ। सो यसरी चाहिँ तपाईँहरूले मल्टी डाइमेन्सनल एरेलाई युज गर्न सक्नुहुन्छ।